हाई एभ्रिवान, नमस्ते अनि हार्दिक स्वागत छ। आज अर्को भिडियो यहाँहरूको माझमा लिएर म उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई नगर प्रहरीको नयाँ विज्ञापन खोलेको छ, त्यसको बारेमा जानकारी गराउनेछु। बर्दिया जिल्लाको बरबर्दिया नगरपालिकामा चाहिँ विभिन्न पदमा नगर प्रहरीको चाहिँ विज्ञापन आह्वान गरेको छ, विज्ञापन प्रकाशित गरेको छ। कुन कुन पदमा चाहिँ भ्याकेन्सी खुलेको छ अनि उक्त पदहरूको लागि चाहिँ के के योग्यता भनिरहँदाखेरि शैक्षिक योग्यता हैन, शारीरिक योग्यताहरू के कति आवश्यक पर्छ, उमेरको हदहरू के कति पर्छ, आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई म विस्तृतमा जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँ चाहिँ बर्दियावासी हुनुहुन्छ अथवा आसपासको क्षेत्रमा हुनुहुन्छ अथवा भनौँ तपाईँ चाहिँ नगर प्रहरीमा चाहिँ सेवा गर्ने सोचमा हुनुहुन्छ अथवा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यो अवसर विशेष अवसर हुनसक्छ। त्यसैले पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै जानकारी साथसाथै तपाईँले चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी अथवा सुरक्षा निकाय सम्बन्धीको सम्पूर्ण गतिविधि अथवा सम्पूर्ण जानकारीहरू तपाईँले यो च्यानलबाट पाउनुहुनेछ। तपाईँको क्षेत्रमा पनि कुनै अवसरहरू खुलेको छ भने तपाईँले चाहिँ यही च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनु साथीहरू, भिडियो अगाडि बढाउँ। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ, यो चाहिँ बरबर्दिया नगरपालिकाको चाहिँ नगर कार्यपालिकाको कार्यालय लेखेको छ यहाँ। यो चाहिँ 2081 साल 9 महिना 25 गते नगर प्रहरी सेवा करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना चाहिँ प्रकाशन भएको हो। तपाईँले यहाँनिर लेखेको देख्न सक्नुहुन्छ, प्रस्तुत विषयमा यस बरबर्दिया नगरपालिकाका लागि तपसिल बमोजिम उल्लेखित पदमा करार सेवामा नगर प्रहरी पदपूर्ति गर्नुपर्ने भएकोले देखाएको योग्यता पुगेका इच्छुक नेपाली नागरिकले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तोकिएको कागजातसहित दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ यहाँनिर लेखिएको छ। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुन कुन पदको लागि चाहिँ कतिजनाको कोटामा भ्याकेन्सी खुलेको छ त्यो विषयमा चाहिँ यहाँनिर दिएको छ। नगर प्रहरी सहायक निरीक्षक असैको चाहिँ एकजनाको भ्याकेन्सी खुलेको छ। यसै गरी नगर प्रहरी हवलदारमा चाहिँ दुईजनाको भ्याकेन्सी खुलेको छ भने नगर प्रहरी जवानमा चाहिँ खुल्लामा 4जना, महिलामा 2जना र थारूमा चाहिँ 2जना गरी जम्मा नगर प्रहरी जवानमा चाहिँ 8जनाको भ्याकेन्सी खुलेको छ। यसै गरी जम्मा जम्मी चाहिँ नगर प्रहरी सहायक निरीक्षक, नगर प्रहरी हवलदार र नगर प्रहरी जवान गरी जम्मा 11जनाको चाहिँ भ्याकेन्सी खुलेको छ। अब नगर प्रहरी बन्नको लागि चाहिँ के के कुराहरूको आवश्यक पर्छ, के के शैक्षिक योग्यता, के के शारीरिक योग्यताहरू अथवा के के कुराहरूको आवश्यक पर्छ यहाँनिर दिएको छ। आवश्यक योग्यता भनेर नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्यो। यसै गरी कुनै राजनैतिक दलको सदस्य नरहेको हुनुपर्यो। प्रचलित कानुन बमोजिम शारीरिक रूपमा तन्दुरुस्त रहेको, यसै गरी स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र लिएको हुनुपर्नेछ। यसै गरी पुरुषको लागि घटीमा 5 फिट 2 इन्च र महिलाको लागि घटीमा 5 फिट उचाइ भएको हुनुपर्छ है। हाइटको कुरा गर्नुपर्दा चाहिँ पुरुषको लागि 5 फिट 2 इन्च हुनुपर्छ भने महिलाको लागि चाहिँ मिनिमम 5 फिट हुनैपर्छ है त। अब छाती नफुलाउँदा घटीमा 31 इन्च र फुलाउँदा 33 इन्च हुनुपर्नेछ। यो चाहिँ पुरुषको लागि लागू हुन्छ। यसै गरी पुरुषको लागि 50 केजी र महिलाको लागि चाहिँ 42 केजी तौल हुनुपर्नेछ है। वेटको कुरा आउँछ, वेटमा चाहिँ पुरुषहरू 50 केजी मिनिमम हुनुपर्छ र महिला चाहिँ 42 केजी हुनैपर्छ। अब आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको भनेको छ। अब यसै गरी नेपाली नागरिक हुनुपर्यो। यसै गरी कुनै विध्वंसात्मक कार्यमा चाहिँ संलग्न नरहेको हुनुपर्यो। त्यसै गरी भविष्यमा सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। विज्ञापन नम्बर 11/081-082को हकमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबाट तालिम प्राप्त गरी सेवा छाडेको र 10+2 वा सो सरह उत्तीर्ण गरेको, साथै 50 वर्ष उमेर पुरा नभएको भनेको छ। यो भनेको चाहिँ असै है, नगर प्रहरी सहायक निरीक्षकको लागि चाहिँ भुपुहरूको लागि रहेको छ, जसको चाहिँ शैक्षिक योग्यता 10+2 हुनु पर्यो र उमेर चाहिँ अन्डर 50 है, 50 केजीभन्दा कम उमेर भएको र उहाँहरू चाहिँ नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बलको तालिम गरी छाडेकोहरूले चाहिँ उहाँहरूको लागि यो अवसर हो असैको लागि। र विज्ञापन नम्बर 12/081-082को हकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबाट तालिम प्राप्त गरी छाडेको र 10 कक्षा उत्तीर्ण गरेको साथै 50 वर्ष उमेर पुरा नभएको भनेको छ। असै र हवलदारको लागि चाहिँ भुपुहरूको लागि अवसर छ उहाँहरूको लागि। यदि तपाईँ भुपु हुनुहुन्छ अनि त्यस पछाडि तपाईँको चाहिँ एजुकेसन +2 छ भने असैको लागि र एसएलसी छ भने तपाईँले हवलदारको लागि अप्लाई गर्न सक्नुहुन्छ, तपाईँहरूको उमेर चाहिँ 50 वर्ष पुरा भएको छैन भने है त। यसै गरी विज्ञापन नम्बर 13/081-082को हकमा 18 वर्ष पुरा भई 23 वर्ष ननागेको र नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबाट तालिम प्राप्त गरी सेवा छाडेको हकमा चाहिँ 40 वर्ष पुरा नभएको साथै कक्षा 8 उत्तीर्ण गरेको भनेको छ। तपाईँहरू भूपू हुनुहुन्छ भने चाहिँ 40 वर्षभन्दा कम उमेर हुनु पर्यो, 8 कक्षा उत्तीर्ण गरेको हुनु पर्यो र खुल्लाबाट तपाईँ जवानमा अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ उमेरको कुरा गर्नुपर्दा 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्ने भनेर यहाँनिर दिएको छ। अब यसै गरी छनौट पद्धति भनेको छ। अब असैको छनौट चाहिँ अन्तर्वार्ता परीक्षा मात्रै हुनेछ र नगर प्रहरी हवलदार पनि अन्तर्वार्ता परीक्षा मात्रै हुनेछ। नगर प्रहरी जवानको भने संक्षिप्त सूची हुन्छ सुरुमा, त्यस पछाडि चाहिँ शारीरिक परीक्षण हुन्छ, लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। अब कसरी चाहिँ छनौट हुन्छ, छनौट पद्धति तपाईँले बुझिसक्नु भएको छ, यहाँनिर दिएको छ। यसै गरी दरखास्त दिने अन्तिम मिति चाहिँ सूचना प्रकाशित मितिले 15 दिनभित्र कार्यालय समयभित्र भनेको छ। अझ यो सूचना चाहिँ कहिले त पुस 25 गते प्रकाशन भएको हो भने यसको 15 दिनसम्म चाहिँ तपाईँले दरखास्त दिन सक्नुहुन्छ। दरखास्त बुझाउने स्थान चाहिँ बरबर्दिया नगरपालिकाको कार्यालय जयनगर बर्दियामा हो र दरखास्त दस्तुर चाहिँ असै है नगर प्रहरी सहायक निरीक्षकको लागि रु 500 तोकिएको छ भने नगर प्रहरी हवलदार र जवानको लागि रु 300 तोकिएको छ। अब के के डकुमेन्टहरू आवश्यक पर्छ भनेर चाहिँ यहाँनिर दिएको छ। शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि चाहियो, यसै गरी नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि चाहियो, फोटो 2 प्रति चाहियो, अनुभव तथा आवश्यक कागजातहरू आवश्यक पर्यो यदि भूपुहरूको हकमा है त। यसै गरी तलब सुविधा चाहिँ नगर कार्यपालिकाको निर्णय अनुसार भनेको छ। अब नगर कार्यपालिकाको निर्णय चाहिँ के कति छ त, तलब सुविधा सेवा सुविधा के कति दिने भनेको छ, त्यो अनुसार चाहिँ तलब सुविधाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ सेलेक्सन भइसके पछाडि, तपाईँ चाहिँ नियुक्ति भइसकेपछि। अब दरखास्त फारम यस कार्यालयको वेबसाइट www.barbardiyamun.gov.np बाट प्राप्त गर्नुको साथै अन्य थप जानकारीको लागि नगरपालिकाको कार्यालयमा सम्पर्क राख्न सकिनेछ भनेको छ। तपाईँले चाहिँ अब फर्महरू चाहिँ यो वेबसाइटबाट तपाईँले डाउनलोड गरेर भर्न सक्नुहुन्छ। यो लिङ्क पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अन्य कुराहरू केही जानकारी लिन चाहनु भएको खण्डमा अथवा केही कुराहरू तपाईँले बुझ्न चाहनु भएको खण्डमा त्यहाँ सम्बन्धित व्यक्तिहरूको नम्बर हुन्छ, त्यो नम्बरमा तपाईँले चाहिँ डाइरेक्ट फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजको भिडियो कस्तो लागेको छ? अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। केही जिज्ञासाहरू मनमा भए कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। तपाईँको जिज्ञासाहरू म तपाईँको रिप्लाई मार्फत दिने प्रयास गर्नेछु। फेरि पनि तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।